समाजमा त हरपल प्रयासलाई जोड दियो, प्रसादलाई ध्यान दिएन। किनभने नि मानव मनोविज्ञान अहंकारमा बाँच्दछ। त्यो आदिम आदत हो मनुष्यको। जब अहंकार रहित जीवन बाँच्ने समझ मानिसमा निर्मित हुन्छ नि, त्यहाँ एउटा दिव्य रूपान्तरण सुरु हुन्छ। तर मानिस प्रसादप्रति यति अनभिज्ञ छन्, उसले प्रयासलाई नै सबथोक मानेको छ। प्रयास जहाँ हुन्छ नि त्यहाँ कर्ताभाव हुन्छ, जहाँ कर्ताभाव हुन्छ त्यहाँ अहंकार हुन्छ, गर्नेवाला म हुँ। र जहाँ प्रसादको बोध हुन्छ र अस्तित्वबाट प्रसादपूर्ण रूपमा कुनै चिज प्राप्त हुन्छ नि, त्यो बडा मधुर हुन्छ, बडा दिव्य हुन्छ, बडा विराट हुन्छ, बडा सौम्य हुन्छ। तर त्यो चिज प्राप्त गर्ने हकदार व्यक्ति तब मात्र बन्छ जब प्रयास छोड्दछ, जब कर्ताभाव छोड्दछ। कर्ताभाव रहित कर्म, प्रयास रहित कर्म, यो आज सङ्केत गरिएको विषय होइन। यी विषयहरूमा आप्तकाम बुद्ध पुरुषहरूले अनन्त कालदेखि दिशा निर्देश गर्दै आएका छन्। तर मनुष्यलाई स्वयंको अहंकार यति प्रिय भयो नि, मनुष्यलाई लाग्छ अहंकार बिना ऊ जिउँदो आफूलाई साबित गर्न सक्दैन। र जहाँ प्रयास हुन्छ नि, अघि पनि मैले भने, त्यहाँ कर्ताभाव हुन्छ र जहाँ कर्ताभाव हुन्छ त्यहाँ अहंकार हुन्छ। त्यस्तै अथवा त्यसको विपरीत जहाँ प्रसाद हुन्छ त्यहाँ आसक्ति हुँदैन, त्यहाँ कर्ताभाव हुँदैन, त्यहाँ दिनेवाला हुन्छ, त्यहाँ प्राप्त गर्नेवाला हुन्छ। समग्रमा भन्दा हुनेवाला घटना हुन्छ। तर यहाँ मानिसलाई प्रबल बन्नु छ, हर कृत्यमा प्रबल बन्नु छ। प्रबलता प्रयासबाट निर्मित हुन्छ र प्रबलताले मानिसलाई सौम्य बनाउँदैन। प्रबलता र प्रयासबाट कुनै पनि चिज प्राप्त गरेको मानिसले सौम्यता प्रस्तुत गर्छ भने नि त्यो उसको देखावटीपन हो, किनकि ऊ अन्तर्यमा कर्ता भावको प्रबलतामा यसरी पुलकित भइरहेको हुन्छ नि, मानौ यो संसारमा उसको अधीनस्थ सबै छन्। एउटा बहुत प्रीतिकर कथा सद्गुरु ओशोले भन्नुभएको थियो र त्यो वास्तविक पनि हो। के थियो भने नि, कसैले सद्गुरुलाई प्रश्न गरेको थियो, म जब गाडी चलाउँछु नि, गाडी उपर जाँदा, पहाडको माथि माथि जाँदा बहुत मजा आउँछ, तर जब नियन्त्रण गुमाएर अथवा विशेष कारणवश गाडी पछाडि सर्छ नि, म बहुत घबराउँछु र मलाई लाग्छ यो एक्सिलेटर मेरो नियन्त्रणमा छैन, यसर्थ म एक्सिलेटरमा खुट्टा लगाउन भयभीत हुन्छु।
यो प्रश्नको निरूपण गर्दा सद्गुरु ओशोले भन्नुभएको थियो, त्यो उदाहरण दिनुभएको थियो। एउटा ड्राइभर हुन्छ र ऊ आफ्नो बच्चालाई जब ऊ गाडी कुदाउँछु भन्छ नि, तब स्टेरिङ समाउन दिन्छ। उसले पनि समाइरहेको हुन्छ जो ड्राइभर हो, पिता हो, र क्लच, एक्सेलेरेटर, ब्रेक सबै उसको खुट्टामा हुन्छ। गाडी कुद्छ। त्यो बच्चालाई लाग्छ कि गाडी मैले कुदाइरहेको छु। त्यो बच्चाको अनुहारमा जुन मैले यो गाडी कुदाइरहेको छु भन्ने भावबाट प्रकटित प्रफुल्लता तपाईँ देख्नुहुन्छ नि, तर वास्तविकता त्यस्तो हुँदैन नि। त्यसरी नै हामी यो विराट अस्तित्वमा हाम्रो जीवनको स्टेरिङ, हाम्रो जीवनको एक्सेलेरेटर, हाम्रो जीवनको क्लच कसैको हातमा छ, कसैले चलाइरहेको छ। र जबसम्म हामी यो अनुभवसिद्ध बोधबाट जीवनमा निर्मित गर्दैनौँ नि, तबसम्म हामी न प्रयास छोड्छौँ न कर्ता भावको मूर्खताबाट पर हट्न सक्छौँ। हो, यदि हामीले यसरी अनुभवसिद्ध बोध निर्मित गरियो भने नि हामी प्रसादको हकदार हुन्छौँ, हामी प्रयासको अकडबाट मुक्त हुन्छ।